सम्पत्ति शुद्धिकरण, अनुचित लेनदेनको केस चाहिँ अदालतमा लडौँला होइन, जुन चाहिँ सोसल मिडियामा चाहिँ छताछुल्ल पारेर ब्ल्याकमेलिङ गरेर पैसा लिएको भनेर भन्ने छ नि, त्यसको चाहिँ म यहीँबाट प्रमाणसहित अलिकति, हुन त यहाँ प्रमाणित गर्नुपर्ने होइन र त्यो केस ब्ल्याकमेलिङको केस मलाई परेको पनि होइन र यो अनलाइनमा आएर अनलाइन मिडियाहरूले भएको नभएको केस बनाएर हेडलाइन बनाएर ब्ल्याकमेलिङ, किन मलाई ब्ल्याकमेलिङ गर्न जरुरी छ? ल हेर है, म अलिकति प्ले गरेर मात्रै सुनाइदिन्छु है प्रमाण हजुरहरूको पीडित पक्षको है।
जति पीडा दिनु थियो, जति चोट दिनु थियो, जति घाउ दिनु थियो, जति तिमीलाई चाहिँ मैले दुःख दिनु थियो, त्यो मैले मेरो एउटा पाठ थियो, मैले त्यो पाठ सिकेँ।
सुन्नुहोस् है।
अलिकति कुरा अलिअलि सुन्ने अथवा यताउता भएर होला यो सायद। अब मलाई यी सबै चिज मैले त्याग्नु पनि छ, सबै चिजलाई मैले यो दोहोऱ्याउनु हुँदैन, यो घटनाहरू घटाउनु हुँदैन। जति दुःख दिएँ, जति तिमीलाई पीडा दिएँ, जति चोट दिएँ, त्यसको लागि एकदमै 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 भित्री मनदेखि, भित्री आत्मादेखि, भित्री दिलदेखि नै तिमीलाई सरी माग्छु। त्यति नै हो तुल्सा, ल बाई।
अझै अर्को प्ले गर्छु है।
तिमीले बारम्बार भन्छौ तँलाई मलाई म जस्तो सुकै अवस्थामा आए पनि तेरो साथ लिन्न भनेर भन्छौ, त्यो शब्द चाहिँ प्रयोग नगर।
धेरै छ। अनि यसरी म्यासेज देखियो कि देखिएन होइन, यसरी म्यासेज अनसेन्ड गरिन्छ हेर्नुहोस् है, यसरी म्यासेज अनसेन्ड गरिन्छ। मसँग ती प्रत्येक एभिडेन्स छन् जुन एभिडेन्सले चाहिँ मलाई प्रमाणित गर्छ। म चाहन्छु त्यही भएर केस चाहिँ कोर्टसम्म जाओस्। लेनदेनको पनि छ, उनीहरूले जुन चाहिँ मलाई ज्वेलरी लग्यो यता त्यता भनेको छन्, त्यो पनि एकपटक मैले म्यासेज चाहिँ देखाइदिन्छु है, ओभरले गरेर देखाइदिन्छु है। मेरो घरभित्र छिरेर मेरो दराजभित्रबाट यो र यसको श्रीमती पसेर मेरो घरभित्रबाट सामान निकालेको हो। मसँग सबै कुराको प्रमाण छ, म प्रमाण बिना बोल्दिनँ। मैले त्यही भएर मलाई कानुनबाट मलाई हेल्प गरिदिनुहोस्, मेरो केस चाहिँ अदालतमा पुऱ्याउनुहोस्, म अदालतबाट लड्छु भनेको, बुझ्नुभयो? कोही छोरी मान्छे एक्लो छ भनेर यतिसम्मको ज्यादती, 2 वर्ष अगाडि पेपर गरेर क्लोज गरेको केस 2 वर्ष पछाडि फेरि रजिस्टर गरेर लड्नुको कारण चाहिँ के? कसको हात छ त? म कमजोर होइन कि, म कमजोर भएर रोकै होइन, मसँग त सबै मलाई प्रुभ गर्ने मसँग सबै प्रमाण छ मलाई प्रुभ गर्ने। र जहाँसम्म कुरा रह्यो पक्राउ पुर्जीको, फरार भएको भनेको मैले हजुरहरूलाई एउटा मेल देखाउँछु है त। म चाइना आएको सेप्टेम्बर 4 तारिकमा होइन, अनि टिकटकमा गाई गुई गाई गुई सुनिसके पछाडि मैले चाहिँ पुलिस रिपोर्टको लागि मेल गरेँ। अनि मलाई चाहिँ मेलको जवाफ आयो नेपाल प्रहरीबाट 15 अक्टोबर 2025मा, मेरो चाहिँ यो डिटेल्स म्याच विथ सस्पेक्ट भनेर आयो नक्सालबाट। यो चाहिँ मेरो मेल हो। अनि यति थाहा पाइसके पछाडि के केस हो भनेर मलाई थाहा छैन, हेर्नुहोस् है। अनि कुरा रह्यो, म एकपटक यही मान्छेतिर जोडिन्छु। अनि मेरो पसल मैले उसलाई कम्प्लिट बुझाइसकेँ, सबै गरेर मैले नयाँ पसल खोलेको दिनमा पनि उसले मलाई नयाँ पसलको लागि शुभकामना भनेर वान साइडेड म्यासेज पठाइरहेको थियो, जुन म्यासेज यो माथि देख्नु भएको छ। यदि मैले त्यो मान्छेले ब्ल्याकमेल गरेर पैसा लिएको हुन्छु भने कोही मान्छे यसरी पछाडि लाग्छ ब्ल्याकमेल गर्ने मान्छेको पछाडि कि जे पनि भनिदिँदा हुन्छ छोरी मान्छेलाई? अनि मिडिया तिमीहरू चाहिँ अनि केमा बिकेको यसरी? कुरा बुझेर, सत्य तथ्य बुझेर एकपटक मलाई सोध्यौ के हो कुरा भनेर? त्यसै ब्ल्याकमेलिङ सजिलो छ ब्ल्याकमेलिङ गर्न, खोइ त प्रमाण लिएर आएको ब्ल्याकमेलिङको? जे पनि बोल्न पायो भनेर केटी मान्छेको विरोधमा कति सजिलो के इज्जतमा औँला उठाउन। प्रहरीबाट छानबिन भएर अदालतमा जाने केस अदालतबाटै लड्ने हो, तर यो ब्ल्याकमेलिङ गरेर 4.5 करोड खाई, 5 करोड खाई ब्ल्याकमेलिङ गरेर कि कारोबार गर्दाको कुरा होला नि, कारोबार त टुङ्गाइसकेको हो। जे पनि नबोल्नुहोस्, हजुरहरूको मिडियाको हातमा चाहिँ पावर छ भनेर जे पनि चाहिँ होइन। ब्ल्याकमेलिङ चाहिँ कस्तो सिचुएसनलाई भनिन्छ? हनी ट्र्याप भनेको कस्तो सिचुएसन हो? तपाईँले जुन मान्छेलाई पीडित भन्नुभएको छ त्यो मान्छेको नाममा मेरो अदालतमा मुद्दा छ ललितपुरमा, खोइ मैले त फ्ल्यास गरेको छैन, मैले त्यो मान्छेसँग लेनदेनको मुद्दा हालेको छु होइन। आज 12 गते, फागुन 12 गते मेरो पहिलो पेसी हो।
खै त मैले त मिडियामा ल्याएको छैन, मैले त चिच्याएको छैन, ढिँडोरा पिटेको छैन त, त्यो मान्छेसँग मैले पैसा लिन छ भनेर मेरो मुद्दामा त म बोलेको छैन त। बुझ्नुहोस् न, ललितपुर जिल्लामा के के केसमा मैले मुद्दा हालेको छु भनेर। हेप्दिने, जे पनि बोलिदिने। अनि कि मैले पैसा खाएँ भनेर मेरो चाहिँ सम्पत्ति शुद्धिकरण हुने, दिने मान्छेको चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ किन नहुने हो? कि दिने मान्छेले चाहिँ स्रोत खुलाउनु पर्दैन हो? के हो त? हेरौँला नि, कानुन त सबैको लागि इक्वल होला, पालो आउँछ होला, होइन र? जय नेपाल।
म नेपाल जाँदा तुल्सा कलेक्सन गएको थिएँ एज अ कस्टमर। अनि त्यहाँनिर मेरो तुल्साजीसँग भेट भयो। तुल्साजीसँग भेट भइसके पछाडि हाम्रो चिया गफ सुरु भयो। हाम्रो चिया गफ निकै लामो गयो। चिया गफ गर्ने क्रममा उहाँले मलाई, ह्या मलाई नेपाल त बस्नै मन छैन, विशेष गरी नेपालमा मलाई बिजनेस गर्नै मन छैन, जहाँ चाहिँ सिस्टम हुँदैन रहेछ, जहाँ चाहिँ करप्सन हुन्छ, जहाँ चाहिँ पावरमा देश चल्छ, जुन देशको जनताले चाहिँ अलिकति पैसा भइसक्दा पावर भइसक्दा आफ्नो कानुन चाहिँ गोजीमा बोकेर हिँड्छ, त्यो देशमा हामी जस्तो मान्छेलाई व्यापार गर्न गाह्रो रहेछ भन्नुभएको थियो क्या। अनि यो मान्छेले यस्तो किन भने होला? तपाईँ त सबैलाई इन्सपायर गर्ने मान्छे हो। विदेश बस्ने मान्छे महिला पुरुषलाई पनि तपाईँले हेत्तेरिका नेपालमा गएर केही गर्न सकिन्छ, तुल्सा कलेक्सनलाई हेरौँ भनेर तपाईँ एउटा ब्रान्ड बनिसक्नु भएको छ। मलाई पनि तपाईँले इन्सपायर गर्नुभएको छ। अनि यस्तो कुराहरू नगर्नुहोस् न तपाईँ। अझ विकटको महिलाहरू जो चाहिँ सिङ्गल छ, दुखी छ, पीडित छ, केही गर्न सकेका छैन, छोराछोरी पाल्न सकेका छैन, मरौँ कि बाँचौँ भनेर तपाईँले हिम्मत दिनुभएको छ। सानो भए पनि बिजनेस सुरु गर केटी हो, पैसा भएपछि सबै थोक हुन्छ, सन्तान आमाले जसरी पनि पाल्न सक्छ भने तपाईँ त यत्रो उदाहरण हो नि, यस्तो कुरा नगर्नुहोस् न भनेर मैले भनेको थिएँ क्या। अनि आज आएर थाहा भयो कि त्यो तुल्साले त्यस्तो किन भने रहेछ भनेर। तुल्सा जस्तो मान्छे जो चाहिँ निडर बोल्ने, उसले एउटा बनाएको भिडियो सारा नेपालीको हातमा पुग्छ, त्यस्तो मान्छेलाई तपाईँहरू घुँडा टेकाइरहनु भएको छ, धुरु धुरु रुवाइरहनु भएको छ। अनि अरूको त के छ नेपालमा औकात? अरू सानोतिनो झिना मसिना बिजनेस गर्नेलाई तपाईँले कहाँसम्म केसम्म गरे होला के? करप्सन यस्तो खुलियाम खुलियाम हो यो। तपाईँहरू मसँग पावर छ पैसा छ भन्दैमा कानुन गोजीमा हालेर हिँड्ने, प्रहरी किन्ने, प्रहरीलाई पकेटमा हाल्ने, प्रहरीलाई पकेटमा हाल्ने भन्दै गर्दा प्रहरी साथीहरू पनि तपाईँहरू पनि सुन्नुहोस् होइन, यो कतिसम्म घिनलाग्दो र लाज लाग्ने कुरा हो कि वर्दी लगाएर एउटा वर्दीको बारेमा हरेक नागरिक तपाईँले अन्याय गर्यो भन्दै बोलिरहेको छ, त्यो वर्दीको अर्थ के हुन्छ? यसको मान सम्मान कसरी राख्ने तपाईँले त्यो जरुरी छ क्या जान्नलाई। एउटा सही छ भने जो बेठिक छ त्यसलाई पनि तपाईँले क्वेसन गर्न सक्नुपर्छ क्या। यो रङ हो त के गर्दैछस् भन्न सक्नु पर्यो क्या एउटा प्रहरी साथीले अर्को प्रहरी साथीलाई। तपाईँ राइट हुनुहुन्छ भने कानुन कसैको हुँदैन नि, कानुन सबैलाई बराबर हो नि। अब एउटा यसो अलिअलि पैसा भएको मान्छेले कानुन, प्रहरी, पुलिस सिस्टम सबै गोजीमा लिएर हिँड्न सक्ने अझै हाम्रो नेपालको हालत। त्यही भएर मैले विदेशमा बस्नेले भनेको सुनेको थिएँ क्या, नेपालको माया लागेर नेपालमा केही गर्छु भनेर गयो, कम्पनी दर्ता गर्दा नगर्दा यति धेरै करप्सन, यति धेरै घुस माग्ने, यति धेरै सिस्टम छैन कि यस्ता मुला नेपालमा को बस्छ भनेर कम्पनी दर्ता नगरिकन म फेरि फर्केर विदेश आएको मान्छे हो भनेको मैले धेरैले भनेको सुनेको थिएँ क्या। तपाईँ तुल्सा कलेक्सन जस्तो मान्छेको यो हालत गर्नुभएको छ भनेपछि जस्ट सोच्नुहोस् के, होइन तुल्सै भए पनि उसले गलत गरेको छ भने उसले पनि सजाय पाउनुपर्छ र तर अन्याय गरेको होइन रहेछ र ऊ यस्तो रुँदै यस्तो कराउँदै यस्तो फ्रस्ट्रेट भएर औषधि खाएर सुत्नु परिरहेको छ भने ल पछि उसले न्याय पाउला रे। यो बिचमा उसले कुनै गलत कदम उठायो अथवा चाहिँ डिप्रेसन भयो, कुनै मानसिक तनावमा पुगेर मानसिक रोग लाग्यो भने चाहिँ जिम्मा कसले लिने त? तपाईँले जोतमा जे पाए त्यही ल्याएर अनि कसैलाई यति धेरै ठुलो टर्चर दिन पाइन्छ? एउटा सिङ्गल महिला, एउटा बच्चाको आमा, त्यत्रो बिजनेस गरेर सिस्टममा चलेर बसेको मान्छे, ताकि उसले मसँग प्रुफ छ मैले यो गरेको छुइनँ भन्दा भन्दै पनि तपाईँले उसलाई पनि सोसियल मिडियामा आउने नै बाध्य गराउनु भयो नि त। यसमा चाहिँ सबैको ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्छ। र तुल्साजी तपाईँ बाघ हो, तपाईँ हार्नु हुँदैन। यसरी पछार्न खोज्दाखेरि पनि म उठेको महिला हो भनेर अर्को उदाहरण बन्नुपर्छ। Stay strong. अब तपाईँ यदि सही हुनुहुन्छ, तपाईँले भने तपाईँले न्याय पाउनुहुन्छ, नआत्तिनुहोस्, हामी सबै तपाईँको साथमा छौँ। र जसले गलत गरेको हो त्यसले चाहिँ पनि के अरे सजाय पाउनुपर्छ के, यो डिसमिस हुनु हुँदैन क्या यो केस मैले भन्नु। तर तुल्साको हातमा पुगिसक्यो। अब जसले औँला उठायो नि त्यो सक्यो। अब तुल्साले छोड्छ जस्तो लाग्दैन मलाई। तपाईँले नछुने मान्छेलाई छुनु भएको छ के? जो एउटा मान्छे आफै दह्रो भएको छ नि, त्यो मान्छेलाई कसैले पनि लडाउन सक्दैन के। ऊ लडिसक्यो हो, ऊ लडेको, उसलाई पछारेको, उसलाई थिचेको, त्यो उठेको महिला जस्तो दह्रो कोही पनि हुँदैन। I think तपाईँले एकदम गलत ठाउँमा हात हाल्नु भएको छ र तुल्साजी स्टे स्ट्रङ है त। Thank you, we love you.